यो चाहिँ भर्खरै मुगलिनबाट दास ढुङ्गानिरको घटना हो। यो चाहिँ यहाँ माथिबाट ढुङ्गा खसेर चाहिँ यहाँ तल गाडी पल्टेको छ। गौर हेटौँडाबाट आएको गाडी पोखरा जाँदै गरेको ग दुई, त्यहाँ चाहिँ ग दुई ख 47 नम्बरको गाडी चाहिँ यति बेला यहाँ पल्टेको छ। सशक्त घाइतेलाई चाहिँ यति बेला एम्बुलेन्स आएर लैसकेको छ भने गाडीको यस्तो देख्न सकिन्छ यहाँ। हेर्नुहोस् दर्शक, धन्न धेरै प्यासेन्जरलाई खासै केही नभएको भन्ने बुझिएको छ। तपाईँहरूलाई हामी यो देखाउँछौँ। गाडी यसरी यहाँ आएर जोतेको छ, मानिसहरू भने यात्रुहरू भने यहाँबाट निकालिसकेको छ। यो भर्खरै मात्रको ताजा ताजा घटना हो। यो गाडी त्यहाँबाट फन्को मारिसकेपछि ब्रेक लाउने क्रममा यो चिप्लिएर चाहिँ यहाँबाट लडेको भन्ने बताइएको छ। भित्रको अवस्था यस्तो छ। गाडी कोल्टे परेको छ भने यति बेला चितवन मुगलिन सडक खण्ड यति बेला अवरुद्ध भएको छ भने भर्खरैमा मात्र यो गाडी पल्टेको यहाँ यस्तो अवस्थामा देख्न सकिन्छ। भर्खरै मात्र यो तपाईँलाई हामीले देखाइरहेका छौँ। बिहान पनि ऐना पार्क स्थित आबु खैरेनी तनहुँमा गाडी खसेको छ, इन्डियन गाडी भने यहाँ अर्को यस्तो भयावह सिर्जना भएको त हामीले तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य हो चितवन मुगलिन सडक खण्डको अथवा नारायण मुगलिन घाट, नारायण घाटबाट मुगलिनसम्मको चितवन स्थितको मदन भण्डारी राजमार्गलाई चाहिँ हामीले तपाईँलाई देखाइरहेको छौँ। यो घटना भने नागढुङ्गाबाट अलिकति माथि रहेको छ। यो नागढुङ्गाबाट थोरै अगाडि आएपछि यो घटनालाई हामीले देख्न सकिन्छ दर्शकवृन्द। यति बेला तपाईँले हामीलाई गण्डकी लाइभ टिभी मार्फत र रारा प्रेस मार्फत पनि हेर्न सक्नुहुनेछ। यति बेला प्रहरी आएर चाहिँ यो भयावहलाई चाहिँ रोक्ने प्रयास गरेको छ। यति बेला डिलक्स गाडी यतो खसेको हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। यति बेला चाहिँ यहाँ माथिबाट ढुङ्गा खसेर यो भएको भन्ने बताइएको छ। यो दर्शकवृन्द, ढुङ्गा खसेर ढुङ्गा उछुटिएर ढुङ्गाले गर्दा ढुङ्गाबाट बचाउनको लागि यसो गरिएको भन्ने बताइएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गाडीको यो जाँच्न लाग्छ, यो गाडीको ऐनाको भाँडो हो। यो ढुङ्गा चाहिँ यहाँ माथि परबाट उछुटेको भन्ने छ, माथिबाट खसेको भन्ने छ होइन। हजुर, माथिबाट आएको ढुङ्गो हो यो, हामी तपाईँलाई देखाइरहेका छौँ। ढुङ्गो यहाँ मानिसहरूलाई यो गाडी यहाँ कुना बजारेर चाहिँ गाडीलाई लागेको छ, ठ्याक्कै गाडीलाई लागेको छ। यति बेला तपाईँलाई हामीले गण्डकी लाइभ मार्फत देखाइरहेका छौँ। यति बेला दर्शकवृन्द यो अवस्था हामी पनि यहाँ अगाडि जान सकेको छैन, किनकि यहाँ ढुङ्गाले यस्तो ढुङ्गा चुइने अथवा खस्ने अथवा झर्ने प्रक्रिया छ। यति बेला जेसिबी आइसकेको छ। यहाँ जेसिबीले चाहिँ यो गाडीलाई अलिकति व्यवस्थित गराउनलाई अथवा नयाँ बाटो नयाँ ट्र्याक खन्नको लागि चाहिँ देखाइरहनु के अरे यो गरिरहनु भएको छ जेसिबीले चाहिँ। हजुर दर्शकवृन्द, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो प्रत्यक्ष प्रसारण हामीले तपाईँलाई गरिरहेका छौँ। यति बेला हामीले सिधै लाइभ गर्दाखेरि लाइभमा समस्या आयो, किनभने यति बेला यो ठाउँमा त्यति नेटवर्क आउँदैन र यो ठाउँमा यति बेला मान्छेको भिड पनि बढी रहेको छ र नेटवर्कको प्रब्लम। हामी ठ्याक्कै त्रिशुलीको छेउमा यो अवस्थामा तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द। यति बेला घाइतेलाई लानलाई एउटा एम्बुलेन्स आएर लैसकेको छ भने अर्को एम्बुलेन्स अर्को घाइते बोकेर उता आइरहेको छ, तर बाटो प्रहरीले खोल्दैछ। हेटौँडा अथवा वीरगञ्जबाट आएको गाडी पोखरा जाँदै गरेको थियो। यति बेला चाहिँ यो अवस्थामा आएपछि यति बेला नेपाल प्रहरीको गाडी पनि यति बेला स्कर्टिङ अथवा उसको लागि आएको छ भने एम्बुलेन्स पनि देख्न सकिन्छ दर्शकवृन्द। स्वास्थ्य कर्मीको टोली तथा नेपाल प्रहरी आइसक्नु भएको छ। एउटा बिरामी भने भर्खर लैसकेको, बिरामी नभनौँ, एउटा घाइतेलाई भर्खरै लैसकेको र बाँकी घाइतेलाई चाहिँ एम्बुलेन्स लिन फटाफट फटाफट आउने क्रम जारी रहिरहेको छ। त्यस्तै नेपाल प्रहरीका सेना, नेपाल सशस्त्र यहाँ आइसक्नु भएको छ। त्यस्तै भर्खरै मात्र जिल्लाका एसपी साहब पनि आइसक्नु भएको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ यो दृश्य। अब के दशा लागेको यस्तो विधि भन्दै आम मानिसहरू पनि भनिरहेका छन् भने एम्बुलेन्सले पनि बिरामी लिएर जाँदै गर्दै यसो भनिरहेको छ। आदरणीय दर्शकबिनहरू, तपाईँलाई हामी अपडेट फेरि दिइरहने नै छौँ। हामी लाइभतिर जोड गर्दैछौँ, लाइभतिर जमर्को गर्दैछौँ। एकैछिन हामीलाई हेर्दै गर्नुहोला।